दर्शकवृन्द नमस्कार अनि स्वागत छ यहाँलाई ब्रेकिङ संवादमा। ब्रेकिङ संवादमा समसामयिक विषयमा केन्द्रित रहेर एकजना अतिथिसँग कुराकानी गर्दै आएका छौँ र आज पनि कार्यक्रमलाई निरन्तरता दिनका लागि एकजना अतिथिका साथमा म मिन कुमार नवोदित उपस्थित भएको छु। आज अतिथिका रूपमा हामीसँग हुनुहुन्छ संविधान सभा सदस्य समेत रहनुभएका नेपाल उद्योग परिसंघ कोशी प्रदेशका अध्यक्ष पवनकुमार सारडा। यहाँलाई ब्रेकिङ संवादमा स्वागत छ।
नमस्कार।
यहाँ प्रदेश अध्यक्ष हुनुहुन्छ यो नेपाल उद्योग परिसंघको, र परिसंघले यहाँ अध्यक्ष भइसकेपछि के के काम गर्यो, के के गरिरहेछ, यहाँबाट यो संवादलाई अगाडि बढाउन।
होइन, सीएनआई कोशी प्रदेशमा भएका हाम्रो अधिकार क्षेत्र उद्योग सम्पूर्ण यहाँको उद्योग हेर्ने र वस्तु र सेवा यो तिनटै सेक्टरमा हामीले काम गर्दै आएका छौँ। यो सेक्टरमा भएको समस्यालाई सोल्भ गर्दै, सरकारसँग डायलग गर्दै, निजी क्षेत्रलाई फस्टाउने, कसरी फस्टाउँछ, कहाँ रुकावट आउँछ, त्यो बाधा अवरोधलाई चिर्दै अगाडि बढ्छौँ। हाम्रो सेक्टरै हो देश मुलुक जबसम्म औद्योगिकरण हुँदैन, द्रुत रूपमा अगाडि बढ्दैन, सेवा र वस्तुको बजार हुँदैन भने देश फेलियरतिर जान्छ। त त्यसैले हामीले जो गभर्मेन्टको जति राजस्व उठ्छ यही उद्योगहरू, यही व्यापार धन्दाहरूबाटै आउने हो। त त्यसको लागि हामीले वर्क गरिराखेका हुन्छौँ।
यहाँले मोरङ व्यापार सङ्घको अध्यक्ष भएर पनि काम गर्नुभयो, नेपाल उद्योग वाणिज्य महासङ्घ र थुप्रै संस्थामा आबद्ध भएर ती संस्थामा काम गर्नु र अहिले सीएनआई कोशी प्रदेशको अध्यक्ष भएर काम गर्नुको फरक भिन्नता केही पाउनुभयो कि?
होइन, लाइन एउटै हो, व्यापारीको साइज बढ्यो। पहिले म मोरङभरिको काम हेर्थेँ मोरङ व्यापार सङ्घ हुँदाखेरि। अहिले म सीएनआई पुरा कोशी प्रदेशको लागि त्यहाँ भएका सम्पूर्ण उद्योगिक सेवा वस्तुहरूको कुनै पनि समस्या आउँछ भने त्यसलाई सोल्भ गर्न
जस्तै एउटा अध्यक्ष हो, एउटा आरोप लाग्ने गरेछ नि, उद्योगी व्यापारीहरूको सङ्गठनको अध्यक्ष अथवा नेतृत्वमा पुगेकोले आफ्नो मात्रै गर्छन्, अरूको सहाराको चाहिँ अरूको चाहिँ जुन उद्योगी समग्रको गर्नुपर्नेमा आफ्नो हितको लागि मात्रै काम गर्छ भन्ने एक किसिमको आरोप पनि छ। यसलाई कसरी चाहिँ यहाँले आफ्नो बनाइराख्नुहुन्छ?
हेर्नुहोस्, विगतमा अब मैले विराटनगर निर्विवाद छ यो विषयमा, कुनै पनि सङ्गठनमा त्यस्तो गर्दैन। काठमाडौँमा केही कुराहरू पहिले सुन्ने गरेका छौँ कि बजेट आउँदा बित्तिकै बजेट हामी बुझ्दैनौँ त्यो बेलामा, अब उहाँको इन्टरभ्यू आइहाल्छ, बजेट उत्कृष्ट हो, भोलि मालुम हुन्छ भित्रभित्र सरकारले के गरेको हुन्छ, त्यो नदेखिकनै उत्कृष्ट भन्दाखेरि त्यहाँ शङ्काको एउटा घेरामा उनीहरू पर्नु भएको थियो।
किनभने आफ्नो उद्योग आफ्नो संस्थालाई फाइदा हुने गरी चाहिँ उहाँहरूले लबिङ गरेको हुन्छ भन्नुहुन्छ।
एक दुईवटा निर्णय हो पहिलेदेखि गरेको हुन्छ, बाँकी समग्र रूपमा त्यो अर्थमन्त्रीको बजेटलाई एकदम राम्रो भनेर हिँड्छन्। त्यो गलत परिपाटी हो, म त्यसको जहिले पनि विरोध गर्दै आएको छु। र हाम्रो मोरङ खास गरी यो कोशी प्रदेशमा भएका निजी क्षेत्रका संस्थाका अध्यक्षहरू, म आफै दुईचोटि मोरङ व्यापार सङ्घ अध्यक्ष हुँदाखेरि पनि सरकारसँग लडेकै छु, भिडेकै छु, अर्थ मन्त्रालयको राजीनामा, अर्थमन्त्री समेतको राजीनामा मागेको छु, राष्ट्र ब्याङ्कको घेराउ गरेर बसेको छु। मेरो त समस्या थिएन नि, हामी त निजी क्षेत्रको कहीँ समस्या एकदम माथि लेभलमा गइसकेछ, उद्योगै बन्द हुने स्थिति आउँछ, व्यापारै गर्ने स्थिति हुँदैन भने हामी लड्नुपर्छ। हाम्रो संस्थाको काम यही हो, सरकारलाई जानकारी गराउने, आवाज आफ्नो बताउने, त्यो पछि भएन भने
दावाका साथ भन्नुहोस्, यहाँले सबै निजी क्षेत्रको हक हितको लागि काम गर्नुभएको छ।
मैले आज 30 साल भइसक्यो, मैले सानो सानो पाइला गर्दै गरेको थियो। अहिले सीएनआईमा मलाई कुनै रहर थिएन, बादमा रूपमा अब झन् प्रदेश स्तरमा भयो भने यो कसरी गर्ने, त्यो लेभलको मान्छेहरू पनि खोज्नु पर्यो जसलाई समग्र रूपमा उद्योग व्यापारको बारेमा जानकारी हुनुपर्छ। त्यो मात्रै यो अध्यक्ष भएर पनि हुँदैन, माथिसम्म तपाईँको कन्ट्याक्ट पनि हुनुपर्छ, जाने हिम्मत पनि राख्नुपर्छ, आफ्नो आवाजलाई दह्रो रूपमा राख्ने क्षमता पनि हुनुपर्छ। मैले आजसम्म कुनै कमी राखेको छैन, त्यसैले यो मैले सबैले रुचाएर बन्नै पर्छ भनेर मैले बनेको
यहाँले व्यापार सङ्घमा गरेको कामलाई हेरेर चाहिँ यहाँ परिसङ्घको जिम्मेवारीमा यहाँलाई भूमिका दिनुभएको उद्योगी व्यवसायीले भन्नुहुन्छ यहाँले।
पाएँ। हो।
र अब यो क्षेत्रको उद्योगी व्यवसायीको सधैँ गुनासो मात्रै सुनिन्छ, साँच्चै गुनासै गर्ने अवस्था छ कि के छ? तपाईँ एउटा अध्यक्ष हुनुहुन्छ, यसभन्दा अगाडि पनि विभिन्न संस्थाको अध्यक्ष हुनुभयो, व्यापार सङ्घको हुनुभयो, अहिले परिसङ्घको हुनुहुन्छ, के साँच्चै सधैँ निराशा मात्रै, निराशाको गीत मात्रै गाउनुहुन्छ तपाईँहरू उद्योगी व्यवसायीहरू?
होइन, तपाईँ एउटा कुरा बुझ्नुहोस्।
के छ खास चाहिँ?
पहिले हरेक साल विराटनगरमा अर्थमन्त्री या अहिले पनि अर्थमन्त्री या अर्थ मन्त्रालयको टिम सचिवहरू आउनुहुन्छ, बजेट पूर्व छलफल कार्यक्रम राख्नुहुन्छ। हामीले दिएको सुझाव भन्छ उत्कृष्ट हो, यो त इम्प्लिमेन्ट गर्नै पर्छ। हामी खुसी हुन्छौँ। त्यहाँ जाँदाखेरि ढाकको तीन पात त्यही ब्युरोक्रेटले चाहेको, नेताले चाहेको त्यही आउँछ। आज देश पछाडि पर्ने कारण त्यही हो। निजी क्षेत्रको कुरै सुन्न चाहँदैन सरकारले। निजी क्षेत्रलाई देख्ने रवैया यो नेताहरू होस् चाहे ब्युरोक्रेट, यिनीहरूको नजरमा उद्योगी व्यवसाय भनेको चोर फटाको संस्था हो। हिजोसम्म मिडियाले पनि लेख्थ्यो, आजको भोलि जनता र मिडियाले बुझेको छ। तर ब्युरोक्रेट र नेताहरू कसलाई देखाउने दोषी भनेर निजी क्षेत्र देखिन्छ। ऊ कमजोर हुन्छ, उसलाई अगाडि सारिदिने र काम जति बजेटमा उल्टो फुल्टो गर्ने यही नेताहरू हुन्छन्, यही ब्युरोक्रेट हुन्छन्। निहित स्वार्थको लागि देशको हितको विपरीत काम गरेर बजेट ल्याउनुहुन्छ, नीति ल्याउनुहुन्छ। हाम्रो त्यसको विरोध छ।
भने किन चाहिँ यो कर्मचारी तन्त्र, कर्मचारी संयन्त्र र यो नेताहरूले, खास गरी सरकारमा बस्नेहरूले निजी क्षेत्रलाई चोर डाकाको दृष्टिले हेर्नुको कारण चाहिँ के हो त? त्यसको पनि कारण त होला नि।
ए बाबा, एउटा त कसैले हुन्छ नि चोर हुन्छ, अरूलाई चोर भन्छन्, मतलब चोर बोले जोर से भन्छ एउटा कहावत छ। त्यो चोर आफै जोरले बोल्ने हो, अरू जोरले बोल्ने अरूलाई देखाउने हो। अब आम जनतालाई भन्यो भने भोट पाउँदैन, मिडियालाई भन्यो भने मिडियाले उसलाई तुरन्तै उसको एगेन्स्टमा लेख्छ। उद्योग व्यवसाय त के निरै हो, कहाँ बोल्ने त?
भनेपछि कर्मचारी र नेताहरू चोर हुन्, उनीहरू आफै चोर भएकोले उद्योगी व्यवसायीलाई
हाम्रो लगानी हुन्छ, आज मैले तपाईँलाई एउटा, म राज्यको जागिर खाएको छु, राज्यले तलब दिएको छ मलाई, उद्योग गर्दाखेरि तलब दिएको छ, भत्ता दिएको छ।
छैन,
ब्युरोक्रेटले के पाएको छ? राज्यबाट तलब पाउँछ, भत्ता पनि पाउँछ,
विभिन्न सुविधाहरू पाउँछ।
विभिन्न सुविधा पाउँछ, होइन, रिटायर भएर गएपछि पेन्सन पनि पाउँछ, नेताले पनि धेरै कुरा पाउँछ। तपाईँले बुझ्नु भएको हो। त हामीले के पाएको छ? हामीले त सरकारको मुफ्तको नोकरी गर्छौँ। सरकारको एउटा वस्तुमा कुनै ट्याक्स लगाउँछ, भेट हो चाहे इन्कम ट्याक्स होस्, चाहे के नाम तपाईँको ड्युटी हो, भन्सार ड्युटी, भेट सबै हामीले अग्रिम तिर्छौँ। जनतासँग उसुलेर सरकारले बुझाउनु पर्ने चिज हामीले पहिले सरकारलाई दिने, पछि जनताबाट उसुल गर्ने। मुफ्तमा नोकरी गर्छौँ सरकारको। दुनियाँमा कोही बिना तलबको कोही नोकरी गर्छ? कोही गर्न चाहन्छ? म राख्छु मजदुरमा। हामी त बिना तलबको मजदुर हो नेपालको। त्यो पछि पनि सरकारले पेल्ने हो। तपाईँले भन्नुहोस् नि, मैले आज एउटा वस्तु ल्याएँ है, कपडा ल्याएँ, एउटा कपडाको पसले हो म, कपडा किनेँ, त्यहाँ पहिले ड्युटी दिएँ, त्यो पछि माल बिकेको छैन भेट दिएँ। सरकारले कति ठाउँमा त इन्कम ट्याक्स पनि अग्रिम लिइहाल्नुभयो। सरकार आफू चोखो हुने अनि व्यापारीको माल डुबोस्, के हुन्छ स्थिति हुन्छ थाहा छैन। त मैले जुन भेट लिएकै छैन, भेट त कहिले हो? बिक्री गरेपछि। तर सरकारलाई उद्योगमाथि व्यवसायमाथि विश्वास छैन, पहिले आफ्नो पैसा चोखो लिएर घरमा बस्ने। त्यो नीतिहरू नै गलत छ, मैले भन्न खोजेको हो। तपाईँले अहिले बुझ्नु, सिएनआईले के गरेको, कतिपय कानुनमा 16वटा कानुन यस्तो थियो जसमा उद्योगिक व्यवसायलाई सिधा जेलको सजाय त्यसमा तोकेको थियो। सिएनआई नेपाल उद्योग परिसंघले लडेर त्यो कानुनहरूलाई सुधार गर्ने काम गरेको छ। त्यो जेल जाने डरमा उद्योगिक व्यवसाय म दण्ड दिन तयार छु, आर्थिक मैले हिनामिना गरेको छु भने आर्थिक दण्ड दिने नि। त कानुन कस्तो हुन्छ हाम्रो नेपालमा, कायते कानुन, कायते कानुन भनेको कस्तो हो, दुई अर्थ लाग्ने। एउटामा के लेख्छ कानुनमा, उसलाई 50,000 को जरिमाना वा 30 दिनको जेल, तर लेख्दैछ या दुवै। हाकिमको तजबिजमा छोड्यो नि, यो बार्गेनिङ पोइन्ट हो।
गर्न नि सक्यो, गर्न नि सक्यो, गर्न नि नसक्यो।
तपाईँले बस नै, अब मैले त्यो जरिमाना तिर्न म जेल जान चाहन्न नि, कुनै हालतमा जान्न, मैले व्यापारै बन्द गरिदिन्छु, जेल जान किन पर्यो त? मलाई कुनै सोप लोभ छैन, म बसेर पनि खान सक्छु। व्यापार यसको लागि के हजारौँ मान्छे मसँग आबद्ध छन्। त राज्यले के खोज्छ, अब यो मान्छेले त 50,000 जरिमाना दियो, त्यो राजकोषमा गयो, अब अर्को कानुन देखाउँछु, 30 दिनसम्म जेल दुइटै हुन सक्छ, तपाईँ जेलतिर हान्छु अनि मैले 5 लाख घुस दिने बाध्यता मलाई बनाउँछ।
यस्ता कानुनहरू परिवर्तन हुनुपर्छ। यो बार्गेनिङ पोइन्ट छ, यो करप्सनको कुरा हो।
त्यो चाहिँ राज्य कोषमा नि जाँदैन, त्यो चाहिँ
त्यो जान्दैन, त्यो त आफ्नो लागि बनाएको छ नि कानुन। अनि मलाई थाहा छ कि उसले म जेल जान चाहन्न, ल उसको घरमा लाख 2 लाख कति दिएर
एउटा इज्जतको नि प्रतिष्ठाको नि कुरा आउँछ।
इज्जत प्रतिष्ठाको कुरा हुन्छ। त यो यस्ता कानुन हुन, कानुन एउटै हुनुपर्छ कि त 50,000 जर्माना या 30 दिन जेल, दुइटै हाकिमको तजबिजमा छोड्नु हुँदैन। कानुन एकदम क्लियर हुनुपर्छ।
अहिले अनि त्यो संशोधन भयो त यो यहाँहरूले जुन
भएको छैन, यस्ता कानुनहरू त बनाएको छैन। धेरै कानुन संशोधन गरे, तर अहिले पनि हेर्दाखेरि विभिन्न ठाउँमा तपाईँले स्थानीय सरकारले ती कानुनमा त्यही भाषा लेख्छन्, सबैको भाषा त्यही हो। कसैले सरकारलाई यो स्थानीय सरकारलाई समयमा कर बुझाएन भने विभिन्न किसिमका त्यो कानुनमा लेखाउँछ, उसको सटर बन्द गर्ने, उसको दुकान बन्द गर्ने, उसलाई दण्डित गर्ने, जेल सजाय गर्ने। सबैले कानुन त यस्तो हो कि हामीलाई एउटा
अनि राज्यले लागू गरेको कानुन त मान्नु पर्यो नि, जस्तै समयमा कर तिर्नु भएन भने त कर अडै राज्य चल्ने होइन र
नहीं त भित्र हालिदिने, भित्रै हालिदिने। व्यापार गर्दाखेरि राज्यमा पहिले अर्बौँ यति अरब रुपियाँ आउँथ्यो, आज आधी झरेर 30% 40% राजस्व घट्यो। कुनै मन्त्री ब्युरोक्रेटले जिम्मेवारी लिएछ? किन राज्यको राजस्व घट्यो? उसलाई हाल्नुहोस् न जेल। घट्यो किन व्यापार भएन? हाम्रो उद्योग चल्यो तर नफा हुने नोक्सान भयो, राज्यको नीतिले गर्दा पनि भयो होला, दुनियाँको इन्टरनेसनल मार्केटको उतार चढावको कारण भयो होला। अनि मैले ऋण तिर्न नसकेको पछि तुरन्तै जेल हाल्दिनँ कि मलाई समय दिनुहुन्छ?
परिस्थिति नबुझेका कारण।
पहिले तपाईँ परिस्थिति पनि बुझ्नु पर्यो नि। त अब के हो कि जेल त बहाना हो, पैसा तान्ने बहाना हो। त्यस्ता कानुनहरू क्लियर हुनुपर्छ। मैले अब यो कानुनहरूको कुरा हो, जुनसुकै सरकार आउँदाखेरि तिनीहरूलाई योलाई हतियारको रूपमा युज गर्छ, टार्गेटको रूपमा। आज व्यापार खस्केर राजस्व घटेको कारण के हो? नेपालमा हामी भन्छौँ यति एफडिआई अन्तर्गत विदेशी लगानी आउँदैछ, कहाँ छ? तपाईँ देखाइदिनुहोस् 10 सालमा कति आएको छ? यो 10 सालमा तपाईँको व्यापार एकदमै चौपट अवस्थामा छ, युवाहरू पलायन भइरहेको छ, विदेश गइरहेको छ, रोजगारीको लागि गइरहेको छ। एउटा वर्ग यहाँ 10+2 गरेर नेपालमा अब के पढाइ अगाडि गरौँ, सरकारी नोकरी पाउँदैन, त्यतातिर यति मेहनत गर्छौँ तर त्यहाँ सिट लिमिटेड छ, जब छैन, काम छैन, के गर्ने? भविष्य हेर्नको लागि यहाँको जग्गा जथा बाउको बेचेर अमेरिका, अस्ट्रेलिया विदेश जान्छन् रोजगारीको लागि। क्या त्यहाँ पढाइको लागि गयो, त्यहीँ बसोबास गर्छ। तपाईँ हेर्नुहोस् नि, डाटा उल्टाउनुहोस्, 10 सालमा कतिजना युवा पढ्नको लागि पैसा लिएर गएको छन्, त्यो फर्केर आएको छ? डाटा निकाल्नुहोस्, 10% मान्छे फर्केर आएको छैन। भोलिको दिनमा हाम्रो युवा, हाम्रो उद्योगी व्यवसायका सन्तानहरू पनि त यो देशमा भविष्य देखेर तिनीहरू पनि त्यही जाने बाटो खोज्यो भने त्यो लगानी त मेरो गइहाल्छ नि। मान्छे तपाईँले आफ्नो छोरा माने नमानेपछि घरेरी बेचेर उसलाई अमेरिका पठाउनु भयो, लिगल बाटोबाट पैसा पठाउनु भयो, इलिगल बाटो पठाउनु भयो, जुनसुकै बाटो पठाउनु भयो, भोलि मैले पठाउन सक्दिनँ त। त्यसैले हामी भन्छौँ कानुन यस्तो बनाओस् जो देशमा युवाहरू टिकेर बसेर काम गर्न सक्छ, आफ्नो देश मुलुक बुझेर गर्छ। उसलाई चोर ठहराउने, डाका ठहराउने, भित्र हाल्ने नीतिहरूलाई मिनिमाइज गर्नुपर्छ। त्यो कसको लागि हो? जो मान्छे गलत काम, गलत जुन देश हानि नोक्सानी, देशको विषयमा, देशको सबै सार्वभौम सत्ताको एगेन्स्टमा काम गरेको व्यक्तिहरूले जेल हाल्नुपर्छ।
भनेपछि यहाँले निराशाको कुरा गर्नुभयो, युवाहरू त त्यो जनजायरै छ, पलायन भइरहेछ, कोही अध्ययनको नाममा, कोही रोजगारीको नाममा गइरहेछन् र यो अवस्था आउनुको कारण चाहिँ के हो? अहिले लगानीको वातावरण पनि छैन भन्नुहुन्छ तपाईँहरू।
हेर्नुहोस्, तपाईँको आन्दोलनहरू नेपालमा खालि आन्दोलन 2-3 साल हुँदैन, एउटा नयाँ आन्दोलन। संविधान बनेको कति 10 साल भयो, 72 सालमा बनेको, 82 चल्दैछ भर्खर। अब यसको एगेन्स्टमा मान्छेहरू आइसक्यो, यसमा यो त्रुटि छ। त संशोधन गर्नको लागि त त्यो संविधानमा एउटा कानुन बन्यो, संशोधन गर्ने अधिकार को माथि छ त? नेताहरूलाई किन चुनेर गयो दुई दुईचोटि? त्यो पछि त्यो गएपछि त्यसलाई गर्नु पर्थ्यो, गर्दैनन्, आफ्नो आफ्नो स्वार्थमा अल्झेको हुन्छ। त त्यो हुँदैन। राज्यको नीति जुन माथि पुगेका व्यक्तिहरूले नीति नियम यस्तो गर्नुपर्छ जसमा नेपालका हरेक वर्ग, हरेक जनजाति, जाति, हरेक पेसाका मान्छेहरू काम गर्न सकोस्, आफ्नो बुझेर काम गर्न सकोस्। डराई डराई कसरी व्यापार गर्ने त?
भनेपछि अहिले तपाईँहरू डराई डराई चाहिँ उद्योग व्यवसाय गरिरहनु भयो।
अब जेनजी आन्दोलन भयो, उद्योगी व्यवसायले के गरेको भैया? कुन युवाको भविष्य हामी बिगार्न कोसिस गरेको हो? हाम्रो घर उद्योग किन जलाइयो त? पहिले तपाईँ कुरा बुझ्नुहोस् त। जसले पनि हुँदाखेरि अब सेन्टर ठाउँमा कसको हो? उद्योगीको सोरुम हुन्छ, दोकान हुन्छ, पसल हुन्छ, घर हुन्छ, त्यहाँ ढुङ्गामुढा गर्ने, त्यहाँ आगो लगाइदिने, किनभने त्यहाँबाट पब्लिसिटी हुन्छ नि। बापरे, विराटनगरको मेन ठाउँमा आगो लगायो, भाटभटेनी जलायो नि तपाईँको बगलमा, दुईवटा जला दोकान सानो सानो जलाइदिएको भए दुईवटा नेताको त्यति प्रचार हुँदैन, तर भाटभटेनी जल्दाखेरि पुरा भेगमा जानकारी भयो। त त्यस्तो कामहरू नगर्न गराउनको लागि हामी अनुरोध गर्छौँ। हाम्रो मनोबल घटेको कारण त्यही हो। कसको लागि काम गर्ने? अब उसको इन्सुरेन्स होला, कतिपय दुकानदारको इन्सुरेन्सै छैन, कभर छैन, केही मिस्टेक होला, केही भयो, उनीलाई पैसा राज्यले के गरेको छ त्यसको लागि बताइदिनुहोस् न, को कोलाई के के बुझाइदिएको छ राज्यले। त त्यो स्थिति हामी भन्न चाहन्छौँ।
भनेपछि जेनजी आन्दोलनपछि यहाँहरू निराश हुनुहुन्छ, मनोबल घटेको छ, अधिकांश उद्योगी व्यवसायीले भन्ने शब्द यहाँहरूले पनि अहिले दोहोऱ्याउनु भयो। के साँच्चैकै घटेको हो?
तपाईँले एउटा हेर्नुहोस्, यो खालि जेनजी आन्दोलन भएको छैन, यो विगत 10 सालको राजनीतिक नेतृत्वहरूको अक्षमताले गर्दाखेरि निजी क्षेत्र निराश भएको छ। हेर्नुहोस्, बजेटमा विकासको खर्च एकदमै हुँदैन। उद्योग कसरी चल्छ, फलामको उद्योग कसरी चल्ने, सिमेन्ट कसरी चल्ने, बिजुलीको तार कसरी चल्ने, कुनै पनि काम नहीं, तपाईँले त्यो डाटा हेऱ्यो भने
पछिल्लो डाटालाई नै हेर्ने हो भने 6 महिनामा 12% मात्रै पुँजीगत खर्च भएको छ।
बस पुँजीगत खर्च तपाईँ न्यून गर्दै जाने, अब यो बाँकी आफ्नो खानेपिने खर्च त पुरै भइरहेको छ नि।
6 महिनामा
मैले खालि कर्मचारीलाई तलबै दिन्छु, उत्पादन नै गर्दिनँ फ्याक्ट्रीमा, त मेरो फ्याक्ट्री डुब्छ कि डुब्दैन?
चालु खर्च त रोकिएको छैन,
तपाईँले एउटा कुरा बुझ्नुहोस्, त्यो कर्मचारी के यति खर्च के को हो? विभिन्न डिपार्टमेन्ट, मन्त्रालय अरू चिज खोल्नु भएको छ, सिँचाइ, फल्ना, विद्युत प्राधिकरण, दुनियाँ त्यहाँ कामै छैन, विकासको उसलाई बजेटै दिएको छैन, कर्मचारीले त घर बसी बसी तलब खाइराखेको छ नि। त्यस्तै हामी उद्योगी गऱ्यो भने तपाईँलाई उहाँले त जेल हाल्ने कोही छैन, तर हामीले ब्याङ्कको ऋण तिरेन, ल उसलाई जेल हालिदियो। मैले केही भन्छु, यदि उद्योगी व्यवसायी दोषी छ, कानुन बनाऊ सबैको लागि, त्यो ब्युरोक्रेटको लागि किन होइन, त्यो नेताको लागि कानुन किन होइन भनेर मेरो क्वेसन छ। यदि तपाईँले पर्फर्मेन्स राम्रो गर्नुभएछ भने तपाईँलाई सरकारको तलब लिएको छ, नेपाली जनताको पैसा उसले खाएको छ।
रिजल्ट दिनु पर्यो।
मैले कुनै सरकारको तलब खाएको छैन, जनताकोबाट तलब खाएको छैन, जनताको राजस्वबाट। मैले राजस्व बुझाएको व्यक्ति हो। त्यो बुझाउने र त्यो खाने व्यक्तिमा अन्तर छुट्याउनु पर्छ भन्ने मेरो भनाइ हो।
र जस्तै अहिले लगानीको वातावरण यहाँहरूले विगतदेखि नै छैन भन्नुहुन्छ र पनि उद्योग त थपिरहेको हुन्छ विभिन्न उद्योगीहरूले, जस्तै संविधान सभा सदस्य पनि हुनुहुन्छ यहाँ, र उद्योगी व्यवसायीहरूको भनाइ चाहिँ के थियो भने संविधान जारी भएपछि लगानीको वातावरण बन्छ, संविधान नबन्दा नै वातावरण बनेन भन्ने एक किसिमको यहाँहरूको आरोप अथवा चाहिँ गुनासो थियो। संविधान पनि बन्यो, सरकार बन्यो, तिनै तहको सरकार पनि बनेको छ, र पनि तपाईँहरू सधैँ एउटै गीत गाइरहनुहुन्छ, यसको पछाडि चाहिँ के हो?
होइन, मैले संविधान बन्दाखेरि, संविधान पास हुँदाखेरि त्यसमध्ये सिग्नेटरी एउटा व्यक्ति म पनि हो। त्यो बेलामा राजनीतिक पार्टीहरूले के कुरा भनेको थियो, अब राजनीतिक सबै किसिमको विवाद सल्ट्यो,
राजनीतिक क्रान्ति सकियो, अब
राजनीतिक सबै क्रियाकलाप खत्म भयो, सबै वर्गलाई यो संविधानमा समेटेर हामी अगाडि बढेको छौँ। केही छुटेको छ भने भोलिको दिनमा उसलाई संशोधित गर्दै जाने हो। अब क्रान्ति भनेको आर्थिक क्रान्ति हो भनेर सरकारका यो एउटै स्वर सबै नेताले भनेको हो।
आर्थिक सबैले एकै स्वरमा भन्नुभएको थियो,
खोइ आर्थिकको बुझ्न चाहँदैन, राजनीतिमा घुलेको छ। अहिले पनि हेर्नुहोस् के छ, यो 10 सालमा मिलिजुली सरकार, यो सरकार उसको गिराउने, ऊ उसको बनाउने, ऊ आफ्नो बनाउने, ऊ उसको भत्काउने, यही काममा लागेको छ नि। र हाम्रो गल्ती पनि संविधानमा एउटा जुन दिएको निर्णयमा गलत हुनसक्छ। यो संविधानमा जुन तपाईँको एउटा के भन्छ, यो तपाईँको पार्टीले कति पर्सेन्ट भोट आयो त्योबाट पनि सांसदहरू दिँदा त्यो गर्दाखेरि कस्तो समानुपातिक जुन गरिएको छ त्यसको राम्रोको लागि गरिएको थियो।
समानुपातिक
अहिले त्यसले गर्दाखेरि सरकार कुनै पनि पार्टीको एकदलीयको सरकार बन्ने स्थितिमा छैन। समानुपातिकले गर्दाखेरि उसले 5% 5टा सांसद बन्यो, उसले 2टा ल्यायो, उता 10टा ल्यायो। अब मिलिजुली सरकार चलाउँदाखेरि यही स्थिति हुन्छ।
सबैलाई मिलाउँदै जाने। अब एउटा पार्टीलाई दोष दिएर पनि हुँदैन, उसले देखाउँछ मेरो त 2 साल सरकार रह्यो, मैले त्यो नीति ल्याउँदै थिएँ कि अर्को सरकार फेरियो। यो त मतलब चाहे बहाना होस्, मानसिक रूपमा तयार छैन तिनीहरू, अहिलेसम्म अल्मलिएको छ। तपाईँ प्रदेशमा हेर्नुहोस्, डेली मन्त्री चेन्ज हुन्छ, कहीँ पनि देख्नुहोस् नि, स्थिति भनेको त्यो हो। त हामीले के भनेको खोजेको, अहिले पनि चुनावको बेला आइसकेछ, चुनाव टाइममा होस्, जुन पनि पार्टीलाई जनताले भोट दिँदाखेरि एउटा पार्टीलाई छानेर भोट दिनु पर्यो, ताकि उसले के काम गर्यो उसलाई सरकारमा ल्याउनु पर्यो।
कमसेकम स्थानीय सरकार जस्तै 5 वर्ष चाहिँ उसले काम गर्नु,
5 वर्ष ढुक्क रूपमा काम गर्ने स्थिति हुनुपर्छ। या त्यस्तो हुँदैन भने कम्तीमा राष्ट्रपति शासन जो कानुन बनाइदियोस्, जसले बढी भोट ल्यायो उसैले पनि प्रत्यक्ष निर्वाचित गरिदिनुहोस्।
प्रत्यक्ष निर्वाचन।
चाहे जे ल्याए पनि मैले त्यसबाट कुनै विवाद छ, राजनीति कानुन गर्ने राजनीति गर्नुपर्छ। हामी त व्यापार गरेर बाँच्ने मान्छे हो, रोजगार दिएर खुस हुन्छौँ। आज पनि मेरो यहाँ 5 देखि 10 हजारको बिच हाराहारीमा मजदुर र कर्मचारी हामीले रोजगारी दिइरहेको छौँ। कहाँबाट त्यो दिने? व्यापारै हुँदैन भने के गर्ने? पहिले जेनजी आन्दोलन गर्दाखेरि 2-3 महिना व्यापार पुरै डिस्टर्ब भयो, तपाईँले बुझ्नुभयो। म मानसिक रूपमा स्ट्रङ छु। कतिपय व्यापारी अहिले पनि त्यो कोमाबाट गइराखेको छैन स्थिति। अर्को यो चुनाव भएपछि के होला, भोलि ती राजनीतिक पार्टीहरू अन्य अन्यलता छ।
भनेपछि अहिले अन्यलता छ,
तपाईँको चुनाव टाइममा हुन्छ कि हुँदैन यसमा पनि अन्यलता छ। हेर्नु, राजनीतिक पार्टीहरू कसरी आपसमा लडिराखेको स्थिति, एउटै दललेमा पनि विभिन्न धार भइसक्यो। त यो देशलाई निकास कसरी पाउने हो? जब देश एउटा लाइनमा जाँदैन कि आर्थिक सोचको बाहेक कुनै पनि दलले एउटा एग्रिमेन्ट गर्नुपर्छ, हाम्रो नीति अल पार्टी मिट गरेर देशको मेन नियम आर्थिक विषयलाई एक रूपमा लिनुपर्छ।
सबै दलको आर्थिक नीति चाहिँ एउटै हुनु पर्यो,
सबै दलको यो सरकार बन्नुभन्दा पहिले गर्नुपर्छ। हरेक पार्टीका अर्थविद बनेर एउटा कानुनमा के के संशोधन ल्याउनुपर्छ, त्यो ल्याएर गर्दाखेरि भोलिको दिनमा नेपाल 20 सालमा एसियाको राम्रो कन्ट्री हुन सक्छ। हेर्नुहोस्, हाम्रो देशमा के छैन, हिमाल, तराई, पहाड सबै छ, खोला नाला पानी मिनरल पहाड, जडीबुटी वन जङ्गल सबै भएको देशमा पनि यो स्थिति हुनु यो कसको जिम्मेवारी छ?
वन जङ्गल सबै छ।
हामीले गरेको हो, हामीले उद्योग व्यवसायले गरेको हो। हाम्रो के चल्छ? बढी गन्छ र सानो हवलदारले भन्छ बढी गऱ्यो भने भित्र हालिदिन्छु, सबैले तर्साएर गइरहेको छ। मैले भन्न खोजेको हो, नीति जबसम्म राम्रो ल्याउँदैन भने, राम्रो नियतको साथमा नीति ल्याउँदैन भने त्यो मुलुक अगाडि बढ्छ।
जस्तै यहाँ संविधान सभा सदस्य हुनुभयो, कुनै पार्टीसँग नजिक पनि हुनुहुन्छ है, जस्तै आर्थिक कुरा गऱ्यौँ नि, यहाँले नै गर्दै हुन्थ्यो, संविधान जारी भइसकेपछि चाहिँ यो देशमा कायापलट हुन्छ, आर्थिक रूपमा समृद्धि हुन्छ भन्ने एक किसिमको आशा जगाइएको थियो, आम जनतामा आशा गर्ने ठाउँ पनि थियो।
हो,
तर दलहरू यो आर्थिक विषयमा, आर्थिक मुद्दामा बहसमा र आर्थिक विषयलाई अगाडि बढाउने, मुलुकलाई समृद्धि बनाउने विषयमा चाहिँ एकजुट नहुनुको कारण चाहिँ के जस्तो लाग्छ यहाँलाई?
हेर्नुहोस्
किनभने अहिलेसम्म यो देशमा कुनै पनि नेता, प्रधानमन्त्री अथवा चाहिँ दलका नेतृत्वमा रहेका व्यक्तिहरू एक ठाउँमा भएर देशको आर्थिक विषयमा, आर्थिक छलफलमा जुटेको अहिलेसम्म सम्भवतः बाहिर आएको छैन। उहाँहरू भित्रभित्रै गर्नुभयो भन्दा एक ठाउँमा होला कुरा, तर बाहिरी जुन चाहिँ सञ्चार माध्यमदेखि लिएर बाहिर आम जनताले थाहा पाउने गरी उहाँहरूले त्यो विषयमा त बहस गर्नुभएको छैन। यो कारण चाहिँ के जस्तो लाग्छ? उहाँहरू यो विषयमा नजानेर हो कि किन हो?
नै, पहिले तपाईँ एउटा कुरा बुझ्नुहोस्, राजनीतिक नेताहरूको लागि उद्योगिक व्यवसाय सेकेन्डरी पार्ट हो। संविधान होस् या जे कानुनमा पनि होस्, सबै ठाउँमा निजी क्षेत्रलाई जुन प्रकारको प्रोटेक्सन भेट्नु पर्थ्यो त्यो छैन। तपाईँलाई एउटा सानो कुरा भन्छु, श्रम मन्त्रालय छ देशमा, ऊ श्रमिकको हितमै कुरा गर्छ, लड्छ उसैको लागि, कानुन पनि उसैको लागि बनाउँछ, सबै अधिकार वहीँबाट हुन्छ नि। हाम्रो भनेको के हो, उद्योग व्यवसायीहरूको एउटै उद्योग मन्त्रालय हो, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय। तर कस्तो हो मन्त्रालयलाई कुनै अधिकार विहीनको हो, ड्युटी लगाउने पनि अधिकार छैन, ड्युटी घटाउने पनि छैन, उद्योगलाई केही राहत दिउँ भने पनि अधिकार छैन, अर्थ मन्त्रालयमा ठोकिनुपर्छ। उद्योग लगाउनु पर्यो भने त्यसको वातावरणको विषयमा त्यो हुनुपर्छ, त्यो वातावरण मन्त्रालय हामीले खोज्नुपर्छ। अनि बिजुली लिनु पर्यो हामीले कुन मन्त्रालय जानु पर्यो भने ऊर्जा मन्त्रालय जानु पर्यो।
ऊर्जा मन्त्रालय।
अब हामी उद्योग व्यवसाय गर्ने कि यो मन्त्रालय मन्त्रालय पछाडि जाने?
जसरी श्रमिकहरूको सबै समस्या उसले भोलि उद्योग मन्त्रालयमा गएर भन्छौँ श्रमिकलाई मेरो कुनै श्रमिकसँग डिस्प्युट भयो उद्योगमा, श्रमिक उद्योग हाम्रो को आयो भने श्रम कार्यालय अगाडि आयो, श्रम मन्त्रालय अगाडि आयो, हामी भन्छौँ यो होइन, तपाईँ गृह मन्त्रालयमा जानुहोस्, त्यो जान सकिन्छ? त्यो कहिले पनि न्याय पाउँदैन। त हामीले भनेको चाहिँ उद्योग मन्त्रालय अधिकार सम्पन्न जबसम्म बनाउँदैन, सबै त्यहाँबाट होस्।
सबै त्यहीँबाट होस्,
नीति पोलिसी उद्योग मन्त्रालयको एउटा नीति छ, अर्थ मन्त्रालयको बेग्लै छ। हाम्रो राजस्व दिने बुझाउने ठाउँ कहाँ भयो? अर्थ मन्त्रालय। फिर्ता लिने ठाउँ पनि अर्थ मन्त्रालय। अनि हाम्रो जति पनि उद्योग मन्त्रालय चिठी दिए पनि अर्थ मन्त्रालय नटेर्यो भने के गर्ने त? त्यो यो स्थिति जबसम्म हामी चेन्ज गर्दैनौँ, परिस्थितिलाई चेन्ज गर्दैनौँ, निजी क्षेत्रलाई देख्ने नजरिया यो त कस्तो भयो, ऊ एउटा गाउँघरमा कहावतमा छ, त्यो विडोको लुगाई हुन्छ नि, विधवाको लुगाई, जसो श्रीमान बितिसकेको हुन्छ, जवान छ भने ऊ गाउँको भुजाइ हुन्छ, जसले पनि उसलाई जे कस्दाखेरि टोन कस्दाखेरि पनि जसले पनि लाइन मार्दाखेरि हुन्छ। त्यो उद्योगी व्यवसायको यही छ, जुन मन्त्रालयले गृह मन्त्रालयले मनायो गाली गर्छ, श्रमले मन्त्रालय आयो गाली गर्छ, अर्थ मन्त्रालयले मनायो आयो गाली गर्छ, सबै मन्त्रालय त हाम्रो टाउको माथि चढेको हुन्छ, हाम्रै कमी कमजोर निकाल्छ। त्यस्तो हुनु हुँदैन।
जस्तै यहाँले एकद्वार प्रणालीबाट सबै काम सक्नुपर्छ भन्नुहुन्थ्यो नि,
हो, अब स्पष्ट भाषा भन्यो एकद्वार प्रणाली मेरो यो उद्योग भाइबल छ कि छैन, फिजिबिलिटी रिपोर्ट कसले हेर्ने? उद्योग मन्त्रालय। त्यो ठिक छ भने उसले मेरो लागि कुन ब्याङ्कसँग कुरा गरिदिने हो, बिजुलीको लागि यति मेगावाट चाहियो, त्यो मेरो जग्गा छ त्यहाँ बिजुलीको लाइन कसरी पुग्ने, यस्ता नीति नियमहरू ल्याउँदैन। त्यसले कुरा गर्ने नि, मन्त्रालय टु मन्त्रालय कुरा गर्नु पर्यो नि, विभाग टु विभाग कुरा। अब हामीलाई उसले साइन गर्यो, यहाँ मेरो दक्षिणा बुझाउँ जानु, अब हामी जाने यो बिजुलीको लाइन हुनु पर्यो यति मेगावाट, लाइन छैन यता छैन, अब तल माथि कुदी कुदिराख्ने माल बुझाउने। त्यहाँबाट गयो भने अब लाइन आयो, वातावरण पोल्युसनको लागि स्थानीय नेता दुनियाँ ऊ सबै कुदिराख्ने। यसरी औद्योगिकरण हुन सक्दैन देशमा।
भनेपछि एकदमै समस्या छ।
तपाईँ चाइनामा हेर्नुहोस्, अहिले पनि कतिकै इन्डस्ट्री कोरिडोर बनेर तयार भएको अवस्था छ, त्यहाँ सबै चिज छ, लाइन आइसकेछ, रोड बनिसकेछ, एभ्रिथिङ सबै कुरा त्यहाँ भेटेको छ, ब्याङ्कभित्रै छ। तपाईँ जानुहोस्, लाइसेन्स लिनुहोस्, उद्योग चालु गर्नुहोस्। आजको मितिमा यहाँ सेक्टरै खोलिदिएको छ, यो एरियामा कृषिको बन्छ, यो एरियामा प्लास्टिकको बन्छ, यो एरियामा मेटलको काम हुन्छ, एरिया बाई छुट्याएको छ। त त्यसरी प्रोग्रेस हुने त्यो सोच नभएकन अब मैले धेरै कुरा के
जस्तै यहाँहरूले पनि सुझावहरू त दिनुभएको छ नि त, विभिन्न सङ्घ संस्थाको सामूहिक रूपमा पनि यहाँहरूले प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरू, सम्बन्धित मन्त्रीहरूलाई पनि भेटेर ज्ञापन पत्र दिनु, त सुनवाई चाहिँ किन नभएको जस्तो लाग्छ? उहाँहरूले यहाँको चाहिँ उहाँहरूसँग तपाईँहरूसँग भेट्दा चाहिँ उहाँहरूले हामीले तुरन्त
त्यो हामी प्राथमिकता नपरेको कारण हो। अब स्पष्ट भाषामा भन्दाखेरि अहिले मैले मेरो भोटबाट प्रधानमन्त्री डर्दैन, अर्थमन्त्री डर्दैन।
भनेपछि एउटै कारण हो अहिलेसम्म।
मैले भोट दिउँ नदिउँ उसलाई नोट चाहियो, व्यापारी हो भने नोट ल्याऊ, काम सक्यो तेरो, भोट चाहिँदैन। अब यसरी काम हुँदैन। मैले पहिले भनेको, म स्पष्ट बोल्ने व्यक्ति हो, मलाई डर पनि लाग्दैन। सबै प्रधानमन्त्रीसँग भेटेको होला अहिले नेपालको अन्तिमदेखि विगतका सबैसँग। अर्थमन्त्री बजेट आयो कि म 5 दिनपछि सबै डकुमेन्ट लिएर अर्थ मन्त्रालय पुग्छु, यो गलत भएको छ बजेटमा, ए त्यस्तो भएको छ, मैले त बुझिनँ, त्यहाँबाट आयो उताबाट आयो, हामी हेर्छौँ, निवेदन दिनुहोस्, निवेदन दिन्छ, सुनवाई हुँदैन। यसले पनि धेरै कुरा दियो, त्यही बिचमा आन्दोलन भयो, त्यही बेलामा सरकार ढल्यो, कहिले के हुन्छ कहिले के हुन्छ। त्यो यो स्थिति भनेको यो हाम्रो यही काम होइन कि भर्दिन मन्त्रालय कुदिराख्ने पऱ्यो, ब्युरोक्रेटलाई धाइराख्ने, नेताको यहाँ हाजिर दिइराख्ने। त्यो एउटा व्यापारी कति कानुन बुझ्छ मलाई भन्नुहोस् नि। कुनै मन्त्रालय जान्छु तपाईँ श्रम कानुन बुझ्नु पर्दैन तपाईँलाई, ल अर्थ मन्त्रालय आर्थिक कानुन तपाईँले बुझ्नु पर्दैन त, वातावरण तपाईँले कानुन बुझ्नु भएन। अरे एउटा व्यापारीमा व्यापार गर्ने कि सबै कानुनको ज्ञाता बन्ने? मैले भन्छु जुन देशको प्रधानमन्त्री सबै कानुन बुझेको छ, ल्याउनुहोस् एउटा देशको एउटा सिङ्गल प्रधानमन्त्री, एउटा मुख्य सचिव, होइन, जान्दैन कसैले पनि। त्यो हामी माथि माथि किन यो मात्रै उम्मेद गरिन्छ राज्यबाट, मेरो भनाइ हो।
जस्तै अहिले यहाँले गम्भीर विषय उठाउनु भयो, जस्तै उद्योगिक व्यवसायीको भोट चाहिँदैन, नोट चाहिँ चाहिन्छ नेताहरूलाई भन्नुभयो। त्यो नोट अनि यहाँहरूले बाध्यकारी छैन नि त, न तपाईँहरूले बिटो लिएर पुग्नुहुन्छ, लो चाहिँ चुनाव लागेपछि ल मेरो सहयोग भन्दै
हेर्नुहोस्, कोही कसैको घर पुग्दैन। यो मैले एउटा कुरा भएको, एउटा सिस्टम चलेको हो, त्यो दिँदाखेरि पनि दुःख छैन।
तपाईँहरूकैमै आउँछ।
पार्टीहरू चुनाव लड्छन्, आर्थिक सहयोग चाहियो, दिन तयार छौँ। त सरकार बनेपछि राम्रो काम त गरिदिनुहोस्, मेरो लागि होइन, देशको लागि काम गरोस्, मैले बनाइयो। निर्वाचनमा खर्च हुन्छ, एउटा गरिबको सांसद, गरिबको छोरा के चुनाव लड्न सक्दैन नि, कसैसँग साथीभाइसँग माग्यो त्यो सम्म गलत मान्दिनँ म। तर तपाईँ निर्वाचित भएर देशहितमा त काम गर्नु पर्यो नि। देशमा भएका कुराहरू त्यो बेलामा यो यस्तो छ, एकदम मलाई थाहा छ, एकदमै अन्याय भइरहेको छ तपाईँमाथि, हामी बस आउँछ सरकारमा तुरन्तै यो सोल्भ गर्छ। त्यो पछि बुझ्दैन, सरकारमा आयो भने सबै कुरा पुग्यो, धेरै ठाउँ हुन्छ यिनीहरूलाई, हाम्रो दरकारै पर्दैन।
भनेपछि आश्वासन दिने काम मात्रै भयो। हजुर, अब यो हामी कोशी प्रदेशको राजधानी विराटनगरमा छौँ। यो पुरानो औद्योगिक क्षेत्र पनि हो र यो क्षेत्रको औद्योगिक अवस्था भनौँ न, यहाँको लगानीको अवस्था कस्तो छ? लगानीहरू थपिरहेका छन्, के छन्?
तपाईँले एउटा भन्नुहोस्, उद्योग लगानी गर्नको लागि सबैभन्दा पहिले जग्गा चाहियो। कुन ठाउँ जग्गा?
अहिले नेपालमा सबैभन्दा चाहिँ लगानीको लागि अनुकूल वातावरण हुन्छ, किनभने ब्याङ्कको ब्याजदर घटेको छ, बिजुली पनि छ, श्रमिक पनि समस्या छैन, बन्द हडताल छैन, चन्दा आतङ्क छैन।
मैले तपाईँलाई महँगो बहुत जग्गा।
एकताका त तपाईँहरू चाहिँ समस्या यी मैले जति भने, जति विद्युतको समस्या थियो, मजदुर समस्या थियो, बन्द हडतालको समस्या थियो, धेरै समस्या, जस्तै ब्याङ्कको ब्याज पनि धेरै उच्च पुगेको थियो, यी सबै यी समस्याको रूपमा लिनु। तर यी अहिले तपाईँहरूले विगतमा भन्दै आएका समस्या त अहिले छैन
हेर्नुहोस्, तपाईँले एउटा कुरा, 7-8% को ब्याज सिधा 14-15% किन लगियो?
र पनि तपाईँहरू लगानीको वातावरण छैन भने
हामीले विरोध गरेको थियौँ त्यही बेलामा। मलाई तपाईँ अहिले बिरामी हुनुहुन्छ, म तपाईँलाई बितेपछि दबाई ल्याएर दिने, ल म दबाई त्यो तिमी बितेको छ यो दबाई राखिदिन्छु त्यो मुखको अगाडि, ठिक भइहाल्छ। त्यो उद्योग त्यो 7 को 17% ब्याज दिँदा दिँदै डुबिसक्यो, त्यो उठ्ने स्थितिमा छैन। अब ब्याज घटाएर पनि के हुने हो? रुपियाँ लिन खोजिरहेको छ, ब्याङ्कमा रुपियाँ परेको छ, व्यापारी लिन चाहँदैन। अर्को कुरा लिएर काम गरौँला, मेरो माल वस्तु किन्ने मान्छे को हो त? तपाईँ लिइदिनुहुन्छ माल, ल कति माल चाहनुहुन्छ, मेरो उत्पादन जति छ सब तपाईँलाई दिन्छु, 1% नफामा दिन्छु। ल
भनेपछि लिने मान्छे पनि छैनन्,
मान्छे लिने त हुनु पर्यो। तपाईँले खर्च गर्ने वर्ग कुन हुन्छ?
युवाहरू
मैले युवा वर्ग, तपाईँले एउटा कोट लगाउनु भएको छ 5 साल घिच्नुहुन्छ, युवाले सालमा दुईवटा समर कोट बेग्लै लिन्छ, विन्टर कोट बेग्लै किन्छ, जुत्ता सालमा 4 चोटि फेर्छ, तपाईँ एउटा जुत्ता 5 साल लगाइरहनुहुन्छ। त्यो वर्ग त सबै विदेश गइसक्यो, अब खर्च गर्ने वर्ग छैन नेपालमा। अर्को, सरकारले विकास खर्च गर्नुपर्छ, सरकार छैन, छ भने सरकारसँग पैसा छैन, कर्मचारीलाई तलब दिनको लागि ऋण लिनु परिरहेको सरकारले विकास खर्च गर्दैन भने अनि राजस्व कसरी खोज्नुहुन्छ? तपाईँले एउटा कुरा भन्नुहोस् नि, म सिधा कुरा भन्छु, कुनै एउटा वस्तु नेपालमा भित्रायो भने एभरेजमा 30% ड्युटी लाग्छ, भेट ड्युटी सब मिलाएर एभरेजमा चिजहरू कुनै पनि वस्तु तपाईँमा चिनी चानी सबै मिलाएर आज कुनै काम गरेपछि सरकारले त ऋण लिएर पनि काम गर्नुपर्छ कि भने कुनै व्यापार जति देशको सरकारले विकासमा 100 करोडको सट्टा 500 करोड रुपियाँ खर्च गर्यो भने त्यसको 30% राज्य 150 करोड त सरकारको घरमा रिटर्न गरेर जान्छ, चाहे भेटको नाममा, चाहे ड्युटीको नाममा, चाहे इन्कम ट्याक्सको नाममा, चाहे एक्साइजको नाममा। आफ्नो देशको बिजुली खपत गर्न पनि पाइयो, मजदुरलाई रोजगारी पनि दिन पाइयो।
त्यो पैसा त यहीँ नै घुमिरहेको हुन्छ।
त्यो पैसा सरकारले केही गर्दैन भने मसँग त खालि राजस्व उठाउने अधिकार छ, खर्च गर्ने छैन, पैसै छैन, पहिले त सब तलब दिने। त तपाईँले खर्चै गर्नु हो भने राजस्व कसरी उठ्ने, उद्योग कसरी चल्ने? तपाईँ ब्याज चाहे मुफ्तमा दिए पनि लिँदैन मान्छेले, के गर्नु त?
अहिले लगानी योग्य ब्याङ्कमा तरलता धेरै बढेको बढेको छ।
मेरो माल किन्ने व्यक्ति त हुनु पर्यो। दुनियाँमा 30% 40% वस्तु राज्यले नै किन्छ। अल ओभर इन्डियामा हेर्नुहोस् तपाईँले, बगलमा छिमेकी मुलुक इन्डिया र भारतमा हेर्नुहोस् के स्थिति छ। चाइनामा सरकारले गाउँको गाउँ 50 तल्ला बिल्डिङ बनाएर राखिदिएछ कि भोलिको दिनमा जनसङ्ख्या बढ्ला, मान्छेहरूलाई ठाउँ भएन भने हामी दिउँला बनाएर, ताकि उनीहरूले कन्स्ट्रक्सन गरेर तयार पारेर राखेछ। भारतमा हेर्नुहोस् हरेक साल रोड कति बनिरहेको छ, अहिले न्यू डाटाहरू हेर्नुहोस् कतिको कन्स्ट्रक्सन हुन्छ, आज टुट्छ भोलि बनाउँछ। यहाँ भत्काउने मान्छे बुद्धि सबैलाई छ, बनाउने कसैमा योग्यता छैन। त जबसम्म हामी बनाउने काम गर्दैनौँ राजस्व उठ्दैन, उद्योग चल्दैन, जति राम्रो कुरा गरे पनि केही हुँदैन। मैले आफै भन्छु, मेरो उमेर पनि अब रिटायरमेन्टको अवस्थामा पुगिसकेँ, 65 साल भइसक्यो, सरकारी भएन अहिलेसम्म रिटायर भइहाल्थेँ, पेन्सन पाउँथेँ। हामी उद्योग व्यवसायले पेन्सन दिने कोही हो? त्यो ब्युरोक्रेटले पेन्सन पाउँछ आफ्नो सेवा दिएपछि, त्योभन्दा बढी त सेवा मैले गरिसकेँ, मैले 40 साल व्यापारमा योगदान दिइसकेँ अहिलेसम्म। खोइ कहाँबाट यो हामीलाई पेन्सन पाउँछ, यो कानुन बनाइदिनुहोस्। हामी के भन्छौँ, ट्याक्स पेयर जनता जो राज्यमा राजस्व कमी हुँदैन, कतिपय मान्छेहरू विभिन्न स्रोतबाट कमाइ गर्छन् तर राजस्व बुझाउँदैन कि त्यो हामी त लिस्टेड छौँ नि, माल आयो बोर्डरमा आयो, यति माल आयो, यति गयो, यति गयो, इन्कम ट्याक्स हुन्छ, यो हुन्छ, भेट हुन्छ, सबै लाग्यो, हाम्रो त सबै क्लियर छ। अहिले सरकार हेर्नुहोस्, 5 लाख रुपियाँभन्दा बढी क्यास विथड्र गर्न नपाउने, 5 लाखभन्दा लिएर बढी ओहोरदोहोर गर्न सक्दैन। हेर्नुहोस्, तपाईँले आफ्नो छोरीको बिहा, तपाईँ पत्रकार हो, ब्याङ्कमा खातै छैन, आफू जो हो सहयोग गरेर राख्नु भएको छ, 2 तोला सोना किन जान्नु भने 5 लाखमा पुग्दैन। अनि 5 लाखको कानुन ल्याएर कसरी हुन्छ? कानुन त अहिलेको सरकारले बनाएको 5 लाखको कानुन के गर्न खोजेको हो सरकारले? व्यापार नहोस्। म बिरामी छु, आज मेरो अहिले अपरेसन गर्नु पर्यो, शनिबारको दिन पर्यो, मैले 5 लाखको चेक काट्छु, ब्याङ्कले भज्दैन शनिबारको दिनमा, या जुन ब्याङ्कको छ त्यो ब्रान्चमा छैन, अर्को ब्रान्चमा त्यहाँ खाता छ, अनि त्यो अपरेसन हुँदैन। 5 लाखभन्दा बढी लियो भने त्यहीँ मान्छेले पक्रिहाल्छ बाटोमा। त मैले भन्छु यस्तो कानुन जो सरकारले ल्याएको छ, व्यवहारिकता नबुझेर पनि सरकारले चलिराखेको छ।
भनेपछि व्यवहारिकता
यदि मैले दिनभर दुकानदारी गरेँ, बेचेँ, 6 लाख रुपियाँ कलेक्सन भयो, लिएर घर जाँदैछु, बाटोमा मलाई समात्यो, त्यहाँ मिडियामा न्युज बनाइहाल्छ, यो किन भएको रुपियाँ हो, मतलब यो अवैध रुपियाँ भेटियो, यहाँ भेटियो।
अवैध अथवा
अहिले डेली बाटोमा हेर्छु मान्छे मोहोरदोर गर्छ, मेरो पैसा पनि आउँछ, कलेक्सन आउँछ, दुनियाँ आउँछ। मजदुरको लागि फ्याक्ट्रीमा 7 लाख रुपियाँ, 9 लाख रुपियाँ नगद क्यास पठाउनु पर्यो, मजदुर चेक लिँदैन नि, त्यो त क्यास खोज्छ, डेली गयो काम गर्यो, पैसा दिनुहोस्, काम घरमा जाने। त त्यो अब सबै कानुन मात्रै व्यापारलाई बाधित गर्ने कानुन पुरानो सरकारले बनायो, अहिलेको सरकारले पनि, तपाईँले अहिलेको सरकारलाई मैले त्यो कुरामा आउँदैछु, यस्तो कानुन बनाएको छ।
भने अहिलेको सरकारले पनि यो बुझेको छैन।
हामीले भन्छौँ बजेटमा धेरै समस्याहरू छ, हो मलाई थाहा छ यो समस्या भएको, तर भन्छ हामी चुनावी सरकार हो, हामी सरकारले केही दिन मतलब सही काम गर्दाखेरि उसलाई कानुन लागेको छ, हामी चुनावी सरकार हो, उद्योगलाई दुख दिने कानुन 5 लाखको ल्यायो भन्दाखेरि हामी त देश हितमा काम गरेको भन्छन्। त मैले यो भनेको हो, कसैको पनि नियत राम्रो छैन, साफ छैन, किन अधिकार छैन?
भनेपछि
मैले अहिले भन्छु, म यहाँ बोलिरहेको छु भने म सिएनआईको एउटा जिम्मेवार एउटा उद्योगी व्यवसायको प्रतिनिधिको नाताले बोलिरहेको छु। त्यो काम गर्ने मान्छेलाई कुनै पनि कानुनले रोक्दैन। तपाईँको नियत सफा छ भने तपाईँलाई कानुन लाग्दैन। त्यसले राम्रो हितमा काम गऱ्यो भने सरकारले के हो, बजेटमा त्रुटि देख्यो, यो काममा धेरै गुनासो आएको थियो, पहिलेदेखि पत्राचार भएको छ, यसले हाम्रो देशको अहिले ड्युटी तपाईँको हेर्नुहोस्, यो हामी भन्छौँ नि, यो बोर्डर बगलमा भएर दुःख पाइराखेको छौँ, खुल्ला नाका छ, तस्करी भएर आउँछ। अरे तपाईँले राजस्व यति बढी लगाइदिनु भएको छ, राजस्व घटाइदिनुहोस् नि, कोही मान्छे पारी गरेर लिँदैन। यहाँको व्यापारीले व्यापार पाउँछ, मान्छेले रोजगार पाउँछ, राज्यले आयकर पाउँछ। तर यति सानो बुद्धि पनि सरकारसँग छैन भने नेतृत्व किन पुग्नुहुन्छ? मेरो भनाइ यो
भनेपछि त्यहाँ नेतृत्वमा पुगेपछि यो सबै कुरा चाहिँ भुल्ने परिवार बाहिर बसेर भन्दा एक
आँट छैन, आँट भएको छैन, यिनीहरूलाई भिजन भएको। अर्थमन्त्री उद्योग मन्त्री कस्तो बनाएको छ, जो उद्योग हेरेकै छैन, अर्थ मन्त्रालय कसरी चलाउँछ के हुन्छ त्यो होइन, खालि बुझ्दै जाने, सचिवहरू अगाडि पछाडि घुम्ने। तपाईँले कम्ती त्यो भिजनको मान्छेले त पुगाउनुहोस् नि।
जस्तै अहिलेको अर्थमन्त्री त धेरै लामो अनुभव बोक्नु
मैले भन्न चाहन्छु उहाँ ठिक हो, तर उसले डिसिजन गर्दाखेरि क्याबिनेटमा लाग्नुपर्छ। उहाँले भन्छ क्याबिनेटले भनेको छ अहिले चुनाव बाहेक कुनै डिसिजन म कहाँ नपठाइदिनुहोस् भनेर त्यहाँ क्याबिनेटमा कुरा हुन्छ। कसरी लाग्ने? भिजन छन्, उहाँले बोलेकै कुराहरू उहाँले गर्न सक्नु भएन। उहाँले जति कुराहरू उहाँले त यो 5 लाखको कानुन ल्याउनु भयो, कुन हिसाबमा ल्याउनु भयो थाहा भएन। मतलब मैले अहिले भन्छु कि जुन देशको स्थिति छ, कसैले त हिम्मत जोगाउने गर्नै पर्छ,
भनेपछि आँट गर्नुपर्छ।
आँट गर्नुपर्छ, सोच राख्नुपर्छ। देशको हितमा सोच्यो भने मैले भन्छु नयाँ सरकारमा डाक्टर भएका मान्छेलाई हेल्थ मिनिस्टर बनाउनुहोस्, उद्योग चलाएका व्यक्तिलाई उद्योग मन्त्री बनाउनुहोस्, आर्थिक जुन क्षेत्रको ज्ञान भएका व्यक्तिलाई त्यो मन्त्रालय बनाएर हेर्नुहोस् तपाईँको नीति देश शिक्षा क्षेत्रमा एजुकेटेड मान्छेलाई ल्याउनुहोस्, अनपढलाई ल्याएर शिक्षा मन्त्री बनाइदिन्छ अनि के बुझ्ने उसले त।
जुन क्षेत्रमा ज्ञान छ, शिक्षा क्षेत्रमा गरेकोले
त्यो मैले भन्न खोजेको हो कि कम्तीमा सेक्टर वाइज आज बङ्गलादेशमा हेर्नुहोस्, निजी क्षेत्रको 33% संस्कारमा प्रति अनिवार्य गराएको कानुन छ। हाम्रो यहाँ छ? निजी क्षेत्र भनेको त टक्साल हो, माल दिनु छाप्नुहोस् भइगयो। त्यो माथि लाग्ने त कोही तपाईँको त भोटै छैन, तपाईँहरूको जातको त के गर्ने?
जस्तै अध्यक्षज्यू, अघि यहाँले पुस्तान्तरण जस्तै रिटायरको कुरा गर्दै हुनुहुन्थ्यो नि, 40 वर्ष उद्योग व्यवसाय गरेको, यो उद्योग व्यवसायमा क्षेत्रमा पनि अहिले पुस्तान्तरणको क्रम एकदमै कमजोर भइरहेको छ। युवाहरू यहाँका जस्तै छोराहरू भयो चाहिँ एउटा उदाहरणको लागि बाहिर पढ्न जानु, उतै सेटल हुनुभयो, आउनु भएन। यसले गर्दाखेरि उद्योग व्यवसायमा पनि ठुलो प्रभाव असर पर्ने अवस्था सिर्जना हुँदैछ भनिन्छ। के छ साँच्चै पुस्तान्तरण कमजोर हुँदै गएको उद्योग व्यवसाय?
मैले पहिले भन्थेँ, मेरो बुवाका म 4 जना छोरा थिएँ, तर मेरो एउटै छोरा छ। मेरो कुरा सुन्नुहोस्, अब त्यो एउटा छोरा छ, त्यसलाई कहाँ लाग्ने भने लास्टमा व्यापारीमा मैले ल्याउने, विदेश गयो भने मलाई को हेर्ने बुढापामा? म आज गएर अमेरिकामा सेटल त हुन सक्दिनँ, छोरो त हुनसक्छ। अब मेरो दोस्रो छोरो पनि मेरो 40 सालको हाराहारीमा भइसक्यो होला, उसले पनि विदेश अब यो उमेरमा गएर यत्रो व्यापार बुवालाई छोडेर जाँदैन। तर उसम्म त मैले तानेर ल्याएँ, तर मैले मेरो नातिलाई नेपालमा ल्याउन सक्छु कि सक्दिनँ? मैले यही स्थिति रह्यो भने म नातिलाई बाध्य गर्दिनँ। मेरो छोरा पनि बाहिर सेटल गर्न कोसिस गरेकै थियो।
अन्य उद्योगीको त्यो धेरै
अनि बरु जो भी गरौँ, कम्तीमा मेरो हप्तामा 5 दिन काम गर्छु, आफ्नो राम्रो सेलेरी पाउँछु। के हामी उद्योगिक व्यवसायमा के एजुकेसन साथसाथमा हाम्रो क्लेभर पनि हेर्छ, हाम्रो बुद्धि के हो, साइन्टिस्टको बुद्धि किन लिन्छ? अरू त पढ्छन्, तर कसैको बुद्धि त्यो चिजमा फिल्डमा धेरै तेज हुन्छ। हामीहरूको त वंशजको रूपमा एउटै काम हो, व्यापार गर्ने, सोच्ने, मर्दा पनि खर्दा पनि जिन्दा भनेको एउटै चिज हो। माला भनेको आर्थिक रूपमा चलायमान गर्ने, व्यापार गर्ने, उत्पादन गर्ने, बजारमा बेच्ने, पैसा ल्याउने, सरकारले बुझाउने काम, यही त लाइन हो। त हाम्रो त दिन दुनियाँ रात एउटै कानुन एउटै विषयमा हाम्रो सोच हुन्छ। दुई चारजना एकल झकल राजनीतिमा पुग्छौँ हामी, राज्यले पनि सो पिसको लागि लाग्छन्, लिएर थन्काइदिन्छन्, त्यो स्थिति हो। त अब यही हो हाम्रो भनाइ, यो हो कि देशलाई हामी साँच्चै रूपमा इमान्दारी साथमा गयो भने यो चुनावपछि आम जनताले पनि यो विषयमा सोच्नुपर्छ, कस्ता व्यक्तिलाई नेतृत्वमा छानेर ल्याउँ जो देशको हितमा काम गर्छ। मैले यति नै भन्न खोजेको।
हस्, यहाँको अमूल्य समय र महत्त्वपूर्ण विचारका लागि यहाँलाई ब्रेकिङ संवादको तर्फबाट हार्दिक आभार व्यक्त गर्छु।
धन्यवाद। अब सबै श्रोतालाई अब धन्यवाद मेरो नमस्कार।
हस् त दर्शकवृन्द, ब्रेकिङ संवादको समय सकिसकेको छ। आज ब्रेकिङ संवादमा अतिथिका रूपमा हुनुहुन्थ्यो संविधान सभा सदस्य समेत रहनुभएका नेपाल उद्योग परिसंघ कोशी प्रदेशका अध्यक्ष पवनकुमार सारडा। आजका अतिथिसँगै म मिनकुमार नवोदितलाई पनि बिदा दिनुहोस्। नमस्कार।